हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। चितवनमा असार 10 गतेसम्म थपियो निषेधाज्ञा, डिपार्टमेन्टल स्टोर खोल्न पाउने। मेलम्चीमा फँसेका 37 जनाको उद्धार जारी, लमजुङमा 14 घर बाढीले बगायो। प्रचण्ड भन्छन् सरकारको कारणले बाढी पहिरोबाट धनजनको ठूलो क्षति भयो। र नारायणीको बहाव घट्दै जोखिम भने कायमै। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8687 जनाको PCR गर्दा 2014 र 4335 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 814 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँका 354 जना, ललितपुरका 66 जना र भक्तपुरका 79 जना गरी काठमाडौँ उपत्यकामा थप 479 जनामा संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा PCR विधिबाट गरिएको परीक्षणमा 6,14,216 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 23,217 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3082 छ भने 52 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 8558 पुगेको छ भने संक्रमण मुक्त हुनेको संख्या 5,43,521 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 62,117 रहेको छ, जसमध्ये 57,826 जना होम आइसोलेसनमा र 4,311 जना संस्थागत आइसोलेसनमा छन्। यता चितवनमा आज एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार मृतक 3 जना मध्ये 2 जना चितवनका र 1 जना चितवन बाहिरका हुन्। भरतपुर अस्पतालमा 2 जना र बाहिरका 1 जना रहेका छन्। यस्तै चितवनका अस्पतालहरूमा 250 कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको छ, जसमा आइसियुमा 105 जना, भेन्टिलेटरमा 30 जना, एचडियुमा 41 जना र जनरल बेडमा 104 जना रहेका छन्। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 35 जना बिरामी डिस्चार्ज भएका छन्। स्वास्थ्य कार्यालयका अनुसार विगत 24 घण्टामा चितवनमा 48 जना कोरोना संक्रमित थपिएका छन्, जसमा भरतपुर महानगरपालिकामा 27 जना, खैरहनीमा 7 जना, माडीमा 1 जना, रत्नगरमा 7 जना, राप्तीमा 5 जना र कालिका नगरपालिकामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1429 पुगेको छ। आजसम्म चितवनमा कोरोना संक्रमणका कारणले 252 जनाको मृत्यु भएको छ भने जम्मा संक्रमितको संख्या 15,131 पुगेको छ। चितवनमा एक साता निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले आज एक आदेश जारी गर्दै असार 10 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञा थप गर्दा यसअघि जारी आदेशलाई निरन्तरता दिएको छ। आजको आदेशले डिपार्टमेन्टल स्टोर खोल्न पाउने भएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले खाद्यान्न बिक्री वितरण गर्ने डिपार्टमेन्टल स्टोर खोल्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले खाद्यान्न बिक्री वितरण गर्ने डिपार्टमेन्टल स्टोर खोल्न दिने निर्णय भएको जानकारी दिए। यसअघिको निषेधाज्ञालाई यथावत राखिएको छ। डिपार्टमेन्टल स्टोरको हकमा केही खुकुलो बनाएका छौँ, प्रजिया लामिछानेले भने। चितवन प्रशासनले यसअघि थप गरेको निषेधाज्ञाको अवधि भोलि सकिँदै थियो। चितवनमा जेठ 16 गते राति 12 बजेदेखि निषेधाज्ञा जारी छ। मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण फँसेकाहरूको उद्धार जारी छ। मेलम्ची खानेपानी आयोजना स्थानमा रहेका 37 जना मजदुरको उद्धार गरिएको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभयो। केही मजदुर घाइते समेत रहेकाले उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको उहाँको भनाइ छ। मेलम्ची बजारमा घर भत्काउँदा पुरिएका 2 जना तथा होटलमा फँसेका अन्य 2 जनाको समेत उद्धार गरी सुरक्षित स्थलमा लगिएको छ। अविरल वर्षासँगै खोलामा पानीको बहाव निरन्तर बढिरहेकाले अझै पनि खोला थुनिएको स्थानमा पुग्न नसकिएको बताउँदै खनालले घटनाको यथार्थ विवरण आउन केही समय लाग्ने बताउनु भएको छ। बाढीपछि मेलम्ची स्थित रोज होटलमा फँसेका 2 युवाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। होटलमा थुनिएका उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत आज बिहान उद्धार गरिएको थियो।
धेरैजना हराएको तथा बाढीमा फँसेको बताइए पनि हालसम्म 8 जना हराएको पुष्टि भएको र एकजनाको शव भेटिएको उहाँले जानकारी दिनुभयो। मंगलबार साँझबाट आएको बाढीले मेलम्ची खानेपानी आयोजना स्थलसँगै सिन्धुपाल्चोकका तिम्बु, चनौटे, तालामराङ, मेलम्ची लगायत बजारमा भौतिक तथा मानवीय क्षति पुगेको छ। तालिम प्राप्त उद्धार टोलीसहित नेपाली सेनाको हेलिकप्टर सिन्धुपाल्चोकको मेलम्चीमा पुगेको छ। मेलम्चीमा मंगलबार साँझदेखि बाढी आए पनि राति भएकाले गृह मन्त्रालयले हेलिकप्टर पठाउन सकेको थिएन। बिहानै सेनाको तालिम प्राप्त टोली सहित हेलिकप्टर पुगेको हो। सदरमुकाम चौतारा र काभ्रेको धुलीखेलबाट गरी 250 जनाको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोली मेलम्ची पुगेको छ। उता लमजुङमा दोर्दी गाउँपालिका 8मा रहेको हिले बजारमा 14 घर बगाएको छ भने 50 घर उच्च जोखिममा छ। आइतबारदेखि निरन्तर वर्षासँगै दोर्दी खोलामा आएको बाढीले मंगलबार दिउँसोदेखि आज बिहानसम्म 14 घर बगाएको वडाध्यक्ष तुलबहादुर घलेले जानकारी दिनुभयो। 106 घर रहेको त्यहाँ 50 घर उच्च जोखिममा रहेको वडाध्यक्ष घलेको भनाइ छ। स्थानीयवासीलाई सोही बजारको अलि उच्च रहेका 10-12 घरमा र फलेनी माविमा राखिएको छ। उहाँले भन्नुभयो, कतैबाट राहत सामग्री ल्याउन पनि बाटोले समस्या बनाएकाले त्यहाँ स्थानीयवासी समस्यामा छन्। बिजुली बत्ती समेत छैन। खोला बढिरहेको छ, अझै घट्ने सम्भावना छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशभर आएको बाढीले धनजनको ठूलो क्षति हुनुमा केपी ओली सरकारलाई दोष दिएका छन्। प्रचण्डले मौसमविदहरूको पूर्वानुमानको ख्याल नगरी र विगतका प्राकृतिक प्रकोप न्यूनीकरण र रोकथामका उपायहरूको अनुभव समेतको व्यवस्था गर्ने सरकारी रवैयाका कारण धनजनको यति ठूलो क्षति भएको आरोप लगाएका हुन्। हरेक वर्ष वर्षायाममा तराई मधेस डुब्ने र पहाडी भूभागमा पहिरो जाने समस्याको दीर्घकालीन हलका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारको ध्यानाकर्षण गराउँदै तत्काल उद्धार र राहत कार्य प्रभावित बनाउन सरकारसँग आग्रह गरेका छन्। केही दिन अघिदेखि परेको अविरल वर्षासँगै देशका विभिन्न भागहरू बाढी र पहिरोका कारण जनधनको ठूलो क्षति भएको छ। बाढी पहिरोमा परी ज्यान गुमाएका परिवारलाई उचित क्षतिपूर्ति, बेपत्ताहरूको खोजी र घाइतेहरूको निशुल्क स्वास्थ्य उपचारका लागि प्रचण्डले सरकारसँग माग गरेका छन्। यो महाविपदका बेला राहत र उद्धार कार्यमा आआफ्ना क्षेत्रबाट जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका छन्। यस महाविपदमा राहत र उद्धार कार्यमा आफ्नो आफ्नो क्षेत्रबाट जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन गर्दछु। राहत र उद्धार कार्यमा जुटिरहेका सुरक्षाकर्मी, समाजसेवी र अन्य स्वयंसेवक जनसमुदायहरूको सक्रियताप्रति धन्यवाद ज्ञापन गर्दछु, प्रचण्डले भनेका छन्। बाढी पहिरोले सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न भागहरूमा जनधनको ठूलो क्षति भएको छ भने कोशी, नारायणी, सेती, कमला, तिनौ, कर्णाली, महाकाली लगायतका नदीहरूमा पानीको बहाव उच्च भई बस्तीहरू डुब्ने खतरा पैदा भएको प्रचण्डले उल्लेख गरेका छन्। र पछिल्लो दुई दिनदेखि नारायणी नदीमा आएको बाढीको बहाव आज केही कमी आएको छ। अहिले बाढीको बहाव घट्ने क्रममा रहेको छ। हिजो राति नारायणीको बहाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। नारायणीको सतह गैराती 10:50 बजे 10.46 मिटर पुगेको थियो। नारायणी नदीको तह 8 मिटर र बहाव 9,992 घनमिटर प्रति सेकेन्ड पुगेपछि खतराको तह पार गरेको मानिन्छ। गैराती नारायणीको तह उच्च बिन्दुमा पुगे पनि आज बिहानैदेखि नारायणीको सतह केही घट्दै आइरहेको छ। राति र आज दिनभरि पनि पानी कम परेकाले बहाव घट्दै गएको हो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 2828 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। चितवनमा असार 10 गतेसम्म थपियो निषेधाज्ञा, डिपार्टमेन्टल स्टोर खोल्न पाउने। मेलम्चीमा फँसेका 37 जनाको उद्धार जारी, लमजुङमा 14 घर बाढीले बगायो। प्रचण्ड भन्छन् सरकारको कारणले बाढी पहिरोबाट धनजनको ठूलो क्षति भयो। र नारायणीको बहाव घट्दै जोखिम भने कायमै। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।